यस्तो खतरा बलेछ नि यसको फेरि। आमामा। एउटा हलेसो मारियो। यो ग्याटिसले त्यति मजाले लागिँदैन रहेछ। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। सो फाइनली आज पनि म चाहिँ जङ्गलतिर आइरहेको छु। आज पनि म यसो चरा खोज्न आएको छु यस्तो ठाउँमा होइन। सो हेरौँ कतिको चरा पाइन्छ कि पाइँदैन। म चाहिँ अहिले बाटोमा छु अनि अब चाहिँ म यता जङ्गलतिर छिर्नु पर्ने। यस्तो जङ्गल छ यता चाहिँ, हेर्नु सक्नुहुन्छ। अनि यतातिर म चाहिँ लाग्नु पर्ने हुन्छ आज चाहिँ। सो यस्तै छ भन्नुपर्छ। अनि मेरो हातमा चाहिँ टर्च अनि यहाँ चाहिँ गुलेली, टर्च र गुलेली सहित म हिँडेको छु आज चरा हान्नुलाई। कस्तो हुन्छ, मारिन्छ कि मारिँदैन, यस्तै छ। अनि अहिलेलाई चाहिँ कति बजेको छ भन्दाखेरि ठ्याक्कै 7:30 बजेको अवस्था। अलिक म चाहिँ घरदेखि खानासाना खाएर हिँडेको छु चरा यत्तिकै खोज्नुलाई। यस्तै छ भन्नुपर्छ। यो सिजन भएपछि चाहिँ हाम्रोतिर प्रशस्त मात्रामा हलेसहरू पाइन्छ। अनि त्यही भएर म चाहिँ आएको छु चरा हान्नुलाई। म चाहिँ यो बाटोदेखि उकालो लाग्नुपर्ने हुन्छ। भेटाउँछु कि भेटाउँदिनँ, चरा बाल्दै जानु। ल यस्तो ठाउँतिर आएको छु। यस्तो दामी पलाएको छ चिलाउनेको रुख छैन रहेछ, तर यहाँ चाहिँ यता मासतिर हेरौँ, यहाँ पनि चरा बस्नु चाहिँ एकदम दामी सुहाउने खालकै ठाउँ चाहिँ छ, तर चरा छ जस्तो लागेन। अनि आम्मामा पातहरू यस्तो खतरा तरिकाले झरेको छ नि त हौ। यसो टेक्दा पनि करम करम सुनिन्छ त हौ। हाइट यत्रो आवाजले गर्दा चरै उडिजान्छ होला। आज चरा भेटाइएला जस्तो छैन। यो माथि चाहिँ छ कि, माथि के को आँखा बल्दैछ, के को आँखा बल्दैछ, चरा चाहिँ होइन यो। यस्तो दामी आँखा चाहिँ बल्दैछ यो। तपाईँहरूकोतिर चाहिँ पाउँछ कि पाउँदैन, हाम्रोतिर चाहिँ यस्तो खालको जन्तु पनि पाइन्छ। यसलाई चाहिँ अब हान्नुपर्ने हुन्छ मैले। माथि छ, यस्तो खतरा आँखा बल्दैछ नि यसको फेरि। आमामा खतरा छ होइन, खतरा चाहिँ। यसलाई चाहिँ के भन्छ थाहा छ तपाईँहरूलाई? हाम्रोतिर चाहिँ यसलाई नामै बिर्सेँ मैले ठ्याक्क, भन्नु चाहिँ भन्छ होइन। राति यस्तो आँखा कडा बल्छ नि त, टर्च हल्लाइदिनुपर्छ होइन यसलाई, कतै पनि यो जानु सक्दैन। यो उठ्छ पनि उठ्नु चाहिँ। चार पाँचचोटि हान्दा पनि मरेन हौ। यी यस्तो गोलीले फेरि हानियो, त्यही भएर पनि मरेन होला। गुलेली पनि यस्तो छ, टर्च यस्तो। अनि फेरि यहाँ थियो, कता उडेर गएको अहिले चाहिँ। यस्तो दामी ठाउँमा चरा बस्छ होला भनेको, अनि यस्तो लोखर्कीहरू बसिदिएपछि चरै कता खेदाइ पठायो, बिजोग बनायो। अब फेरि चरा खोज्दै खोज्दै यता उकालो लाग्नुपर्ने हुन्छ, यतादेखि उता परतिर। बिजोग छ मेरो आजको दिन। यस्तै छ, गुलेली लियो अनि जङ्गलतिर गयो, चरा हान्यो भने जस्तो चरा पनि पाइँदैन, पाए पनि मार्नु सकिँदैन। अब चाहिँ म यता परतिर लाग्नुपर्ने हुन्छ चरा खोज्दै। ल फेरि यस्तो ढुङ्गो पनि पाइन्छ हाम्रोतिर। आम्मा यस्तो ठुलो छ। अनि यहाँ माथि यस्तो, यहाँ माथि चाहिँ मान्छे सुत्दा पनि मिल्छ क्या, कस्तो दामीसम्मको छ। अनि यहाँ चाहिँ यस्तो छ। अनि यता तलतिर यहाँ चाहिँ यसको दुलो छ, दुम्सीहरू यता भित्रतिर पस्छन्।
परसम्म यो दुलो चाहिँ छ, यता परसम्मै छ। यहाँ चाहिँ दुम्सीहरू बस्छ अनि यता परतिर पनि छ। यस्तो खतरा छ खतरा। अनि यो ढुङ्गो चाहिँ यता परदेखि यता परसम्म छ, यस्तो कडा छ। अनि पानी पर्दा चाहिँ यहाँ ट्याक्क लगाएर बस्यो भने माथिदेखि पानी पनि झर्दैन क्या। बर्खामा चाहिँ झर्छ, अहिले पानी पऱ्यो भने चाहिँ भिजिँदैन भनौँ न। यस्तो सोम्ला छ, लास्टै बिजोग छ नि। यता पनि छ, यहाँ चाहिँ एउटा रुख छ, यस्तै छ। यता माथितिर पनि छ कि बा हलेसुवाहरू के छ, कता कता छ। घरि म उकालो जाँदैछु, घरि ओह्रालो, आम्मामा झन्डै लडेछु यार। हैट, माथिहरू जुत्ता चिप्लिएर बिजोग छ। फेरि यस्तै धेरै पात पनि झरेको छ नि त। आम्मामा, बाँसघारी पनि छ, यस्तो छ। हाट, पुरै जङ्गलको बिचमा छु म अहिले चाहिँ, सुनसान जग्गा यस्तोमा हिँडिरहेको छु। ल अब चाहिँ ऊ यहाँ माथि चाहिँ हलेसो छ है गाइजहरू। यस्तो तरिकाले हलेसो चाहिँ देखिँदैछ। ल हेर्नु सक्नुहुन्छ, यो चाहिँ हलेसो होइन। अनि यसलाई चाहिँ अब ग्याटिसले हान्नुपर्ने हुन्छ। यस्तो दामी देखिरहेको अवस्था यस्तै छ। ल यसलाई चाहिँ अब हान्नै पर्ने हुन्छ। मैले दुईवटा रहेछ, माथिल्लोमा एउटा तल्लोमा एउटा। ल यस्तै छ। अब यसलाई चाहिँ ग्याटिसले हान्नु पर्ने। हाइट बल्लैले भेटाइयो यार। ऊ माथि हानेको, ऊ त्यहाँ माथि झऱ्यो, त्यसपछि यता आयो। यहाँ चाहिँ लास्याऱ्याप्पै भएको रहेछ। यसलाई चाहिँ टिप्नै पर्ने हुन्छ। आम्मामा यस्तो दुःख दियो यसले आज। ठ्याक्कै यहीँ लागेछ। अनि झर्नु चाहिँ झऱ्यो, अनि फेरि यसरी उब्रिँदै उब्रिँदै पुरै तलसम्मै झऱ्यो। आम्मामा एकछिन त साह्रो दुःख दियो यार। आम्मा म त उडेरै जान्छ होला कि भनेको। हान्नु पनि फेरि मैले यसलाई हान्नु पनि फेरि तिनचोटि हाने, दुईवटा थिएछ, अनि एउटा चाहिँ दुईचोटि हान्दै उडेर गयो, लागेन। अनि यसलाई चाहिँ तिनचोटि हान्दाखेरि बल्ल लास्टचोटि लाग्यो। अनि त्यसपछि झऱ्यो, झर्नु चाहिँ तर लास्ट दुःख दियो यार। त्यहाँ तलसम्म आएर आम्मामा ठट हेर्दा त्यति सानो छ, लास्टै ज्यालो रहेछ ज्यालो त। आम्मा हैट कडा छ यार। यो समय भएपछि हाम्रोतिर यतातिर प्रायः हलेसोहरू आइरहेको छ। अनि यो यस्तो ठाउँतिर हलेसोहरू आइरहेको छ। अनि यिनीहरूले खाने किरा पनि अब पाक्दैछ नि त हाम्रोतिर, अनि त्यही भएर पनि आइरहेको छ यतातिर। अनि यत्तिकै अहिले चाहिँ खोज्दै आइयो, अनि खोजियो भने भेटाउनु चाहिँ भेटाइन्छ, तर साह्रो खोज्नुपर्छ, साह्रो दुःख दियो। दुःख दियो भन्दा पनि साह्रो खोजियो यता तलतिर, अनि यता तलतिर सबै खोजियो, यति गलियो। अब चाहिँ म फाइनली घर जानुपर्ने हुन्छ, साह्रै थाकियो नि त आज। अनि मलाई निन्द्रा पनि लागिसक्यो। अहिले कति बजेको छ भन्दाखेरि अहिले चाहिँ ठ्याक्कै 9 बज्नु लागिसकेको अवस्था। अघि 7:30 बजे आएको, 8-9 लगभग 1 घन्टा 2 घन्टै हुन लागेको अवस्था, 1 घन्टा आधी जति भएछ। अनि अब चाहिँ यति भएपछि मेरो भारी पुग्यो, अरू नखोज्ने हो, पुग्यो मलाई आज। किन भन्दाखेरि चाहिँ भेटाउनु त भेटाइन्छ आज पनि खोजियो भने। किन भन्दा अब चाहिँ म नखोज्ने, पुग्यो, निन्द्रा पनि लाग्नु थाल्यो। म त यस्तो जङ्गलमै सुत्दिएँ, साह्रो निन्द्रा लाग्नु थाल्यो नि त नि। एउटा यो बल्लैले कसो गर्दा हो जुर्यो, फेरि ग्याटिसले मार्नु पनि गाह्रो पर्छ, गाह्रो चाहिँ। अस्ति हिजो पनि आएको थिएँ आउनु चाहिँ, अनि अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ। अनि यहाँ छ मेरो टर्च, यस्तो दामी टर्च, अनि यस्तो खतरा बल्छ यो टर्च चाहिँ, यसरी उझाउने हो। अनि यता पारीतिर पनि यस्तो दामी देख्छ, अनि यता तलतिर। सो यस्तै भन्नुपर्छ। अनि म चाहिँ आजको भिडियो यहाँ इन्ड गर्न चाहन्छु। अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। अनि आजलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। बाई बाई सबैलाई, अर्को भिडियो भेट्नुपर्छ।